उदयपुर गाईघाट सिटी हस्पिटल प्रा.लि. 2078-79मा कम्पनी रजिस्टर कार्यालयमा 50 बेडको हस्पिटल दर्ता गरी कार्य अगाडि बढाएका थियौँ। हामीले 2 वर्ष अगाडि नै सञ्चालनमा ल्याउने लक्ष्य राखेको भए तापनि हस्पिटल सञ्चालन सम्बन्धी ज्ञानको अभावले ढिला हुन गएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। हामीले सोचेका थियौँ पसल सञ्चालन गरे जस्तै होला, तुरन्त सञ्चालनमा ल्याइहाल्छौँ भन्ने सोच राखेका थियौँ। गर्दै जाँदा अनुभव हुँदै गयो, यो क्षेत्र एउटा समुद्र नै रहेछ भन्ने ज्ञान भयो। अब हस्पिटल सेटअप भइसक्यो भन्यो, कहिले के पुगेन भन्छन्, कहिले के पुगेन भन्छन्। यसो गर्दा गर्दै समय व्यतीत भएको थाहै भएन। अन्तमा जटिल समस्या भनेको विशेषज्ञ डाक्टर जुटाउन एउटा पहाड फुटाउन जस्तै अप्ठ्यारो कुरा रहेछ। धेरै हस्पिटलमा सम्पर्क र समन्वय गरेर यसको पनि समस्या समाधान गरेर फुल फिजमा हस्पिटल सञ्चालन गर्ने प्रक्रियामा पुगेका छौँ। पत्रकारज्यूहरू, यो हाम्रो भोगाइहरू हुन्। यस हस्पिटलको भवन व्यक्तिगत धनेलाल यादवको नाममा रहेको छ। यसका अलावा हस्पिटल सेटअपमा करिब 15 करोड अहिलेसम्म खर्च भइसकेको छ। अझ 5 करोड एक वर्षभित्र लगानी गर्नुपर्ने परिस्थिति रहेको छ। भवनको आइई गर्नुपर्ने रहेछ, त्यसले पनि समस्या सिर्जना भएको छ। भवन मापदण्ड पास गराउन पर्ने प्रदेश भौतिक मन्त्रालयबाट पनि व्यवधान हुन गयो। यावत समस्याका बावजुद पनि ढिलै भए पनि हामी हस्पिटल सञ्चालनमा ल्याउन सफल भएका छौँ। यहाँहरूबाट पनि सदा सर्वदा सल्लाह सुझाव र सहायताको अपेक्षा राख्दछौँ। हाल हामीले तपसिल अनुसारको सेवा सञ्चालनमा ल्याएका छौँ। तपसिल अनुसारको विशेषज्ञहरू पनि उपस्थित गराएका छौँ। तपसिल हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा फार्मेसी सेवा, आइसियु सेवा, एनआइसियु सेवा, जेनरल वार्ड, प्राइभेट वार्ड, आधुनिक operation theatre, डेलिभरी वार्ड, पोष्टअप वार्ड, अत्याधुनिक ल्याब, एक्स रे, भिडियो एक्सरे, इन्डोस्कोपी, ल्याप्रोस्कोपी। हाम्रा विशेषज्ञ डाक्टरहरू डाक्टर डिएल यादव स्त्री तथा महिला रोग विशेषज्ञ, doctor Vivek Prasad Shah general physician, doctor Sanjeev Shah बाल रोग विशेषज्ञ, doctor Krishna Yadav general surgeon, doctor Arjun Das हाडजोर्नी तथा नशा रोग विशेषज्ञ। यसरी अहिले तत्काल हामीले सिटी स्क्यान ल्याउन सकेका छैनौँ, बाटोमा आइरहेको छ। त्यो सिटी स्क्यान आइसकेपछि हामीले रेडियोलोजी पनि त्यसमा चाहिँ थप्नेछौँ र अहिले 5 जना विशेषज्ञहरूबाट चाहिँ हामीले सेवा तयार गरिसकेका छौँ। र अहिले हामी प्रचार प्रसारको लागि चाहिँ अगाडि बढिरहेका छौँ। हस्पिटल चाहिँ अस्तिदेखि चालु गरिसकेका छौँ। 50 बेडको।
अब यहाँहरूले चाहिँ एउटा व्यवसायमूलक ढङ्गले बढाउन खोज्नु भएको छ कि सेवामूलक ढङ्गले पनि गर्नु खोज्नु भएको छ कि सेवामूलक ढङ्गले गर्दै गर्दाखेरि के छ त तपाईँहरूको त्यो सेवाको प्रक्रियाहरू?
सेवामूलक तरिकाले हामी सञ्चालन गर्छौँ र गुणस्तरीय सेवा चाहिँ जनतालाई दिने अपेक्षा चाहिँ हामीले राखेका छौँ। गुणस्तरीय सेवा र सर्वसुलभ, हामीले सबै सेवामा विराटनगरभन्दा 10% कम गरेका छौँ, रेट राखेका छौँ। त्यसमा पनि अब नसक्ने कतिपय नसक्ने मान्छेहरू आउँछन्, तिनीहरूलाई विशेष छुट दिनै पर्छ।
अब डाक्टर साहब, यो हस्पिटलको आवश्यकता चाहिँ कस्तो हिसाबले तपाईँहरूले महसुस गर्नुभयो र सुरु गर्न लाग्नुभएको हो?
खास गरेर जुन तपाईँको यहाँबाट धेरै पेसेन्टहरू जुन विराटनगर रेफर भइरहेको थियो, त्यसको आर्थिक त्यहाँबाट सुन्दाखेरि हामी त्यो धेरै तकलिफ हुन्थ्यो कि किनकि कोही कोही गरिब मान्छेले यहाँबाट विराटनगर उसमा पठाउँथ्यो, लगभग आरके चिल्ड्रेनमा अथवा जुन पनि तपाईँको जुन बच्चाहरूको डक्टरहरू त्यहाँ बढी पठाउँथ्यो होइन, डेलिभरी केसहरू। त्यो त्यहाँको तपाईँको चार्जहरू देख्दाखेरि त्यो नतिर्ने अवस्था थियो क्या। अब यहाँ चाहिँ भएपछि के हुन्छ, लोकल मान्छेहरूलाई घरबाटै आफ्नो सबै चिज गरेर चाहिँ बिरामीको चाहिँ जुन छ होइन, मतलब अपरेसन चार्ज लागे पनि जो अब 4जना 5जना तपाईँको त्यहाँ सँगै जानु पर्थ्यो, बाहिर पनि खर्च हुन्थ्यो, त्यो चाहिँबाट यहाँ बच्छ क्या मान्छे। जस्तो 40,000मा यहाँ काम हुने काम विराटनगरबाट गएर 2-2.5 लाख 3 लाख मान्छे पर्थ्यो क्या। त्यसको लागि चाहिँ यो आइसियु, एनआइसियु, दोस्रो ल्याप्रोस्कोपी अपरेसन, जति पनि अपरेसनहरू छ सबै अपरेसन।
पनि हुने र बच्चाको लागि पनि भनौँ आइसियु एनआइसियु भएपछि त भनौँ न पैसा त धेरै बच्छ यहाँ सेवा सुचारू भयो भने।
यहाँको चाहिँ भौतिक संरचनाहरू हेर्दाखेरि यसको भवन अनि यसको इक्विपमेन्टहरू विभिन्न व्यवस्थापनहरू हेर्दाखेरि जिल्लाकै अत्याधुनिक हस्पिटल हो भन्न दावी गर्न सकिन्छ?
100%। अब यो तपाईँको जुन कुरा चाहिँ जिल्लामा भइरहेको छैन त्यो समेत सुविधा चाहिँ यहाँ हामीले प्रदान गर्छौँ। यसको 100% फेर्छौँ हामी, विश्वास छ।
अब व्यवस्थापनको हिसाबले पब्लिकलाई कसरी अब मन जित्ने र सेवा कसरी प्रवाह गर्ने, अब तपाईँहरूको चाहिँ के छ त्यस्तो योजना?
अहिले हामी प्रचार प्रसार फेजमै छौँ। प्रचार प्रसारका लागि चाहिँ अब हामीले होर्डिङ बोर्ड तयार गर्दैछौँ। त्यो होर्डिङ बोर्ड मार्फत चाहिँ हामी सबैलाई जानकारी गराउँछौँ, माइकिङ गर्छौँ। अनिखेर यहाँ चाहिँ यो सेवा उपलब्ध छ, तपाईँहरूलाई सर्वसुलभ रूपमा चाहिँ हामी गराउँछौँ भनेर चाहिँ प्रचार प्रसार पनि गर्छौँ। त्यसले गर्दाखेरि जनताहरू यसप्रति आकर्षित हुनुहुन्छ र हामीले चाहिँ यसबाट यो हस्पिटलबाट धेरै कमाउने लक्ष्य राखेका छैनौँ। किनभने हामीले यो हस्पिटलले चाहिँ यहाँका जनताहरूले 7,000 तिरेर विराटनगर जा, 7,000 तिरेर यहाँ आइज, त्यो 14,000 त एम्बुलेन्सलाई पनि तिर्नुपर्छ। यहाँका जनताहरूको ठुलो मार्ग देखेर नै हामीले चाहिँ अलिकति उ गरेर चाहिँ गरौँ न भनेर चाहिँ डाक्टर डिएल यादवसित चाहिँ मेरो पहिले हामी दुईजना मात्रै थियौँ, सल्लाह गरेर चाहिँ लो गरौँ, सेवा गरौँ, जनताहरूको सेवा गरौँ भन्ने उद्देश्य राखेर हामीले चाहिँ यो सुरु गरेका हौँ।
सुरु भइसकेको हो होइन र अथवा फुल फेजमा चाहिँ कहिलेदेखि सुरु हुन्छ?
फुल फेजमा एक महिनाभित्र चाहिँ हाम्रो चाहिँ गइसक्छ। एक महिनाभित्र हामी फुल फेजमा जान्छौँ। अहिले प्रचार प्रसारका उसमा छौँ। लगभग हाम्रो सामानहरू 90% सामानहरू चाहिँ सेटअप भइसकेको छ। बाँकी रहेको सामानहरू पनि एक महिनाभित्रमा हामी सेटअप गर्ने पक्षमा छौँ। त्यसले गर्दाखेरि डाक्टरहरू सबै आइसक्नुभएको छ। डाक्टरहरूको सेवा हामीले दिन थालिसकेका छौँ। बाहिरबाट मान्छेहरूलाई जानकारी गराइरहेका छौँ, प्रचार प्रसार गराइरहेका छौँ र मान्छेहरू आउने क्रम चाहिँ जारी छ।
धन्यवाद।
त्यसैका लागि हामीले चाहिँ एउटा होल बडी चेकअपको प्याकेज ल्याएका छौँ, जुन चाहिँ 7,250 पर्छ। त्यो विराटनगरभन्दा 10% कममा गर्दाखेरि त्यति रेट पर्थ्यो भने अहिले हामीले 3500मा चाहिँ होल बडीको प्याकेज चाहिँ सञ्चालनमा ल्याएका छौँ। त्यसले गर्दाखेरि सबै धेरै मान्छेहरू चाहिँ उत्सुक हुनुहुन्छ र आइरहनु भएको छ।
एमडीको रूपमा चाहिँ मेरो काम गराइ चाहिँ लगभग एमडी गरेको नै